अब मसँग केही यहाँ दिमाग लगाउनु पर्ने क्वेसन र केही गाउँखाने कथा छ, यहाँले भन्नुपर्छ है त।
अब दाइ, ल ल प्लिज।
पहिलो क्वेसन यहाँको लागि रहेको छ, मायालु जोडी एउटा बोल्दैन अर्को सुन्दैन, के हो?
मायालु जोडी एउटा बोल्दैन।
मायालु जोडी एउटा चाहिँ बोल्दैन अर्को सुन्दैन।
यो गाउँखाने कथा हो।
गाउँखाने कथा अलिकति ट्रिकी क्वेसन भनौँ न,
मायालु जोडी एउटा बोल्दैन अर्को।
एकअर्कामा परिपूरक हो नि त, एकअर्कामा चाहिन्छ कि फेरि त्यो चाहिँ।
मोबाइल र हेडफोन हो।
मोबाइल र हेडफोन त्यो पनि मिल्यो।
हेडफोन
अर्को
अर्को के होला?
त्यस्तै हो यो इलेक्ट्रोनिक डिभाइस हो, यो हाम्रो घरमा छ, हामी सधैँ चलाइरहेको हुन्छौँ।
हामी सबै
तपाईँलाई हेर्न पनि टिभी र रिमोट, एकदम सही जवाफ, एकदम सही जवाफ।
टिभी र रिमोट। ए
सेकेन्ड क्वेसन, न हात छ न खुट्टा छ तर पनि नाच्छ, के हो?
न हात छ न खुट्टा छ तर पनि नाच्छ।
तर पनि नाच्छ।
के हो त यो?
यो पनि इलेक्ट्रोनिक डिभाइस हो। ल यहाँलाई मैले क्लु दिएँ, हात छ न खुट्टा छ तर नाच्छ।
न फोन न हात छ। मोबाइल,
मोबाइल। अरू?
मोबाइलमा भिडियो हेरेको।
होइन, म भनौँ पङ्खा नाचिरहन्छ, उही यस्तो घुमिरहेको हुन्छ नि त, पङ्खा।
पङ्खा। ए
ओके, अर्को क्वेसन, हावा खाए उड्ने पानी खाए मर्ने, के हो?
हावा खाए उड्ने
पानी खाए मर्ने।
मर्ने। बेलुन।
हावा खायो भने उड्छ, पानी खायो भने ती
बेलुन।
बेलुन। एकदम सही जवाफ। अर्को क्वेसन यहाँको लागि, यो गाउँखाने कथा हो। दिनभरि हिँड्छ रातभरि सुत्छ, के हो?
दिनभरि हिँड्छ रातभरि सुत्छ। मान्छे हो नि।
मान्छे। अरू गाउँखाने कथा हो यो।
दिनभरि ए दिनभरि हिँडिरहेको छ राति सुत्छ।
दिनभरि हिँडिरहेको हुन्छ, राति चाहिँ सुत्छ, रेस्ट।
के हो त यो?
मैले भन्नु पर्ला
के हो?
जुत्ता
ए
सँगै अहिले लाएर हिँड्नु भएको छ नि त। ओके, अर्को क्वेसन है, त्यो कुन काम हो जुन कुमारी केटीले गर्न सक्दैन?
आइया सिन्दुर हाल्ने काम।
एकदम सही जवाफ, एकदम सही जवाफ।
ट्यालेन्ट छु है म पनि ट्यालेन्ट।
अर्को क्वेसन है त।